ढिलो गरेको त काली, म त कुर्या कुरै भएँ त तिमीलाई।
काली गङ्गाको स्नान गरेर आएँ, मन्दिरमा गएर आएँ, त्यही भएर ढिलो भएको।
हो र?
हजुर।
कस्तो गर्मी है कालु,
त्यही त, जेठा गर्मी नभएर कहिले हुन्छ त अनि?
झन् तिमीलाई भेट्न भनेर त्यत्रो फर्ममा काम थियो छोडेर आइरहेको छु। तिमी भने खालि बाउडिया बाउडिया कुरो गर्छौ।
हिजो आज त मलाई रिस मात्र उठ्छ, मर्न मन लाग्छ। आखिर मैले मन पराएको तिमी छेत्री नै त हो नि, किन नबुझेका होला मेरो घरका मान्छेले? कति न बाहुन भएर चाहिँ ठुलो बन्न खोजेका होलान्।
यसो रिसाइहाल्नु भएन, सम्झाउनु टाइम लाग्छ। हिजोआजको जमानामा पनि जात भात भन्ने कुरा हुँदैन, बिस्तारै बुझ्दै जान्छन् अनि स्वीकारिहाल्छन् नि।
अहिले नबुझेका कहिले बुझ्छन् नि? उहाँ मलाई केटा खोज्नका लागि भनेर काका, अङ्कल, मामा सबैलाई खटाएका छन्। तिमी चाहिँ मसँग यसरी लुकी लुकी मात्रै भेटिरहन्छौ कि बिहे पनि गर्छौ?
तिमी मेरो हुन जन्मेकी हौ, जसरी भइहाल्छौ, किन टेन्सन मान्दैछौ? तिमीलाई म दिएनन् भने भगाएर पनि लिएर जान्छु।
भागेर त म मरिगए पनि जान्न। सक्छौ भने बरु घरमै माग्न आऊ, घरकी एक्ली छोरी हुँ म।
चिन्तै नमान न, माग्न पनि आउँछु। अलिकति यो युवा उमेरमा माग्न जान चाहिँ डरै हुँदो रहेछ कि।
मेरो कान्छो काका दामु अलि बुझ्ने हुनुहुन्छ। आज म उहाँलाई नै भेट्न जाँदैछु, किनकि हामी दुईटाको विषयमा कुरा गर्न।
कालु, तिमी र म एक भएको दिन कस्तो हुन्छ होला है?
त्यही त भनेको।
कस्तो लजाएको तिमी, किन लजाएको?
खै लजाएको,
हे खालको मान्छे रहेछ, हौलो ठडाउँदै जान्छ।
यो त हाम्रो गाउँले हो।
हो र?
अब आज घरमा लगेर के के कुरा लाउने हो, लास्टै कुरो उठेछ।
म छ तिमीले किन टेन्सन मान्नु पर्यो? लाओस्, लाउन देऊ, जे कुरा लाउँछ राम्रै कुरा त लाउला नि।
त्यही त है,
नराम्रोको लागि भेटे होइन त हामीले।
तिमीहरू छोरा मान्छेलाई त केकको पनि टेन्सन हुँदैन। एकचोटि छोरी भएर जन्म्याउ न, अनि कतिको टेन्सन हुन्छ भन्ने बल्ल थाहा पाउँछौ।
मेरो पनि फर्ममा काम छ कालु, तिमी पनि काकासँग गर, राम्रो कुरा गर। अहिले छुट्यौँ होला, राम्रोसँग जाऊ है।
राम्रोसँग जानुहोस्। बाई। अङ्कल दर्शन,
दर्शन छोरी
म तपाईँकै घरमा जाँदै थिएँ, बाटोमै भेट भयो।
हो र? म पनि उता पारी गाउँ जानु थियो। अनि केही विशेष थियो कि छोरी?
केही कुरा गर्ने थियो, एकछिन बसेरै कुरा गरौँ न।
ल बसौँ छोरी, बसौँ।
अनि छोरी 12 को परीक्षा कस्तो गर्यौ अनि के कुरा गर्ने भनेको तिमीले?
राम्रै भयो अङ्कल। हजुरसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो छोरी? नडराइ भन। तिमीलाई हुर्काएकै मैले हो, मेरै काखमा हुर्केको हो तिमी, तिमीले डराउनु पर्दैन, जे छ मनको कुरो भन।
सुन्नु न अङ्कल, मेरो एउटा छेत्री केटासँग लभ परेको छ। ऊ म बिना बाँच्न सक्दैन, म पनि ऊ बिना बाँच्न सक्दिनँ। तर घरकाले हाम्रो कुरा बुझ्दै बुझ्दैन। के गर्ने होला? म त मर्नु नि बाध्य।
अनि कस्तो खालको केटो हो? लफङ्गो त होइन नि? के काम गर्छ?
कृषि फर्म चलाउँछन्। इमान्दार, सोझो र जाँड रक्सी चुरोट केही पनि खानुहुन्न। तर ऊ छेत्री भएर मात्रै घरकाले नस्वीकारेका हुन्।
अब केटो राम्रै छ भने र घरमा बस्न तनाव भएको भए मेरै घरमा आएर बस्छ। दाजु भाउजूको रिस तिमीलाई जति नै मलाई थाहा छ, कति रिसाउँछन्। अंश बन्नामा म कान्छो भाइलाई पनि बाइकटै गरेछन्, थाहा छ तिमीलाई। तर पनि मैले बाउ पछिका बाउ, आमा पछिका आमा भनेर दाजु भाउजूलाई सधैँ श्रद्धा गरेको छु। केटो इमान्दार छ, त्यतिको केटोसँग जीवन चल्छ जस्तो तिमीलाई लाग्छ भने मै कन्यादान गरिदिन्छु, पिर नगर।
उहाँ जस्तो सोझो र इमान्दार केटा त यो पृथ्वी लोकमै पाइँदैन अङ्कल।
तिमीलाई त्यो केटासँग जीवन चलाउन सक्छु जस्तो लाग्छ भने ठिक छ, तिमीलाई मै कन्यादान गरिदिन्छु। तिमी मैकामा आएर बस्छ। दाजु भाउजू दुई चार दिन रिसाउने हुन्, त्यसपछि केही गर्दैनन् है। ल
हुन्छ अङ्कल। त्यसो भए अङ्कल म आजै झोला लिएर आउँछु। हजुरले कन्यादान नगरिन्जेलसम्म म घरै जाने।
हुन्छ छोरी, ल ल हिँड, म पनि पारीसम्म जानु छ, सँगै जाउँ। हिँड, अघि हिँड, लक्ष्मी हो घरकी तिमी।